शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सामुदायिक विद्यालयमा कार्यरत बाल विकास सहजकर्ता, ईसीडी शिक्षक, राहत शिक्षक, विद्यालय कर्मचारी तथा लेखापालको न्यूनतम पारिश्रमिकका विषयमा सरकारले छिट्टै निर्णय गर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभामा शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गतको विभिन्न शीर्षकहरूमाथिको छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै मन्त्री पोखरेलले विद्यालय कर्मचारी तथा ईसीडी शिक्षकहरूको पारिश्रमिक व्यवस्थापन सरकारको प्राथमिकतामा रहेको बताएका हुन्। हाल सङ्घीय सरकारले विद्यालय कर्मचारीलाई मासिक 10,000 रुपियाँ, बाल विकास सहजकर्तालाई 12,000 रुपियाँ र विद्यालयका लेखापाललाई 15,000 रुपियाँ उपलब्ध गराउँदै आएको छ। तर श्रम ऐनले निर्धारण गरेको न्यूनतम पारिश्रमिक 19,500 रुपियाँ रहेकाले नपुग रकम स्थानीय तहहरूले बेहोर्ने अभ्यास रहेको छ। मन्त्री पोखरेलले यस्तो व्यवस्थालाई दीर्घकालीन रूपमा समाधान गर्न आगामी शिक्षा ऐन मार्फत आवश्यक कानुनी व्यवस्था गरिने जानकारी पनि दिएका छन्।
विद्यालय कर्मचारी, ईसीडी सहजकर्ता र विद्यालयमा रहेका लेखापालहरूको क्रमशः 10,000, 12,000 र 15,000 अहिले भत्ता यताबाट अनुदान रहेको र बाँकी 19,500 जति चाहिँ हाम्रो लेबर कानुनले जति न्यूनतम शुल्क, न्यूनतम तलब कति हुनुपर्छ भनेको छ, बाँकी थपेर स्थानीय तहले अहिले दिने त्यो अभ्यास रहेको छ। त्यसले गर्दाखेरि यस्तो खालको कार्यक्रमलाई दरबन्दी नै सृजना गरेर अगाडि बढाउनको लागि आगामी आउने शिक्षा ऐनले त्यसमा काम गर्छ नै।
उनले अहिले ती पदहरू पूर्ण दरबन्दीमा नरहे पनि विद्यालय सञ्चालनका लागि अत्यावश्यक भएकाले सरकारले उनीहरूको सेवा सुविधा सुधारलाई प्राथमिकतामा राखेको बताए। यी पदहरूको व्यवस्थापनलाई स्थायी र व्यवस्थित बनाउन शिक्षा ऐनले मार्गनिर्देशन गर्नेछ। त्यसका लागि अर्थ मन्त्रालयसँग आवश्यक सहकार्य र समन्वय भइरहेको छ। मन्त्री पोखरेलले भने शिक्षक तथा कर्मचारीहरूको भत्ता र पारिश्रमिक कसरी वृद्धि गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल अघि बढिरहेको छ।
पूर्ण दरबन्दी नभई एउटा कार्यक्रमको रूपमा अत्यावश्यक भएको हुनाले यसभन्दा अगाडि नै अघिल्लो सरकारहरूले नै अत्यावश्यक भएको हुनाले यो लङ टर्मलाई नसोची तत्कालको समस्या समाधान गर्नको लागि कार्यक्रम को रूपमा ल्याएको छ। आगामी दिनहरूमा हामीले शिक्षा ऐनमा यसलाई चाहिँ दीर्घकालीन समस्याको समाधान कसरी गर्ने त्यो राम्रोसँग अध्ययन गरेर यसलाई चाहिँ शिक्षा ऐनमा हामीले समावेश गर्नेछौँ। यसको लागि हामीले अर्थ मन्त्रालयसँग अहिले पनि हामी समन्वयमा सहकार्यमै छौँ। महँगी भत्ता अथवा अन्य भत्ताहरू यी कर्मचारीहरूलाई कसरी थप गर्न सकिन्छ भन्ने विषयमा अहिले पनि हामी सहकार्यमै छौँ।
उनले शिक्षा क्षेत्रमा कार्यरत कर्मचारीहरूको मनोबल उच्च राख्न तथा सेवाको गुणस्तर अभिवृद्धि गर्न सरकार प्रतिबद्ध रहेको समेत बताएका छन्। आगामी आर्थिक वर्षको बजेटमा तलब तथा भत्ता वृद्धि त के कुनै पनि हिसाबमा सम्बोधन नगरिएको भन्दै राहत शिक्षक, ईसीडी शिक्षक तथा विद्यालय कर्मचारीहरूले विरोध जनाइरहेका बेला शिक्षा मन्त्री पोखरेलले संसदमा भत्ता र पारिश्रमिक कसरी वृद्धि गर्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेको बताएका हुन्।
फ्राङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Golden Gate International Secondary School, 32 Putali, Kathmandu.